ऊर्जा हराउनु हुँदैन, उत्साह रहनुपर्छ। तपाईँहरू एकाडेमिक मान्छेहरू अत्यन्तै सुसङ्गठित भएर बस्नु पर्यो र कम्युनिस्टको भविष्य समाप्त भइसकेको छ। म तपाईँहरूलाई धेरै बोल्न चाहन्न, अहिले त्यहाँ फोन आएको सायद त्यही पनि आइसक्यो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो सरकार त 6 महिना पनि टिक्दैन। अब यो सरकार गयो गयो, अर्को सरकार माधवजीको नेतृत्वमा आउँछ वा प्रचण्डजीकोमा, 51% माधवजीको नेतृत्वमा आउँछ, 49% प्रचण्डजीको नेतृत्वमा आउँछ। तर जुन सरकार आए पनि कङ्ग्रेसलाई त केही छैन, योभन्दा कुनै तात्विक फरक छैन। मेरो विचार राख्ने भन्नुहुन्छ भने त यो ओलीजी पाँचै वर्ष बाँचुन् र पाँचै वर्ष ओलीजीकै नेतृत्वमा सरकार बनोस्, किनभने यो यति कलङ्कित हुँदै गएको छ, यति जनतामा अप्रिय हुँदै गएको छ, त्यो चाहिँ बरु लाभप्रद हुन्छ। नीतिका हिसाबले, निरङ्कुशताका हिसाबले, अधिनायकवादका हिसाबले कुनै पनि कम्युनिस्टको सरकार परिवर्तन हुँदा काङ्ग्रेसका प्रति हेर्ने दृष्टिकोणमा परिवर्तन हुँदै छैन। यो चाहिँ हामीले बुझेर बस्नुपर्छ, चाहे माधवजीको आओस् चाहे प्रचण्डजीको। भ्रष्टाचार पनि जुन सरकार उनीहरूको नेतृत्वमा आए पनि कम हुँदै छैन, त्यो पनि लेखेर राख्नुहोस्। कम्युनिस्ट भनेकै जनतालाई झुक्क्याएर भ्रष्टाचार गरेर अलोकप्रिय भएर त्यो देशबाट हराउने। त्यसैले चाहिँ तपाईँको यस्तो परिस्थितिको बिचमा हामी छौँ। त्यसैले म यहाँ तपाईँहरूको बिचबाट आग्रह गर्न चाहन्छु कि ऊर्जा राख्नुहोस्, उत्साहित हुनुहोस्, एकताबद्ध हुनुहोस्। सानो छाती र चित्त हामी नेताहरूले गरिरहेका छौँ, हामीले गल्ती गरिरहेका छौँ, काभ्रेका नेताहरूले नि गल्ती गरिरहेका छौँ। कसले कति पर्सेन्ट गरेका छौँ त्यो चाहिँ तपाईँ बौद्धिक सर्कलहरूले निर्णय गर्ने हो र त्यसलाई ठिक बाटोमा लिएर हिँडेर अगाडि जानुको विकल्प छैन। त्यस निम्ति म सधैँ तपाईँहरूको साथमा रहनेछु, तपाईँहरूसँगै रहनेछु। म यति भन्दै अर्को कार्यक्रमको त्यहाँ खबर आइरहेको छ, त्यसैले म तपाईँहरूसँग बिदा भएर यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म अर्को कार्यक्रममा जान चाहन्छु। धन्यवाद। जय नेपाल।